हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो पियुष तारामा। Welcome back you all है त। ल त्यसो भए सिरिज हाम्रो राम्रै गइरहेछ होइन त, भन्नु रमाइलो आइरह होला है। मेरो प्रयास पनि त्यही छ हेर, तिमीहरूलाई बोर नहोस् है, तिमीहरूलाई एक एक कन्सेप्ट क्लियर होस् र तिमीहरूलाई नोट लेख्नुको पनि त्यस्तो झ्याउ नहोस्। अब भन्छु तिमीहरूलाई नोट्स पनि नबनाएर एक्सपिरियन्सले भन्दा तिमीहरूलाई नोट्समा पिडिएफको पिपिटीको थ्रुबाट तिमीहरूलाई प्रोभाइड गरिदिन्छु है। अब हेर बनाएपछि धेरै राम्रो, तर म भन्छु तिमीहरूलाई टाइम बचाउनु छ भने तिमीहरू त्यसरी नगर। तिमीहरू के गर्छौ भन्दाखेरि टिप्स दिइरहेको छु इक्जामको लागि है। इक्जाम टिप्सको लागि तिमीहरूको लास्ट मोमेन्ट टाइममा तिमीहरू के गर्नु भन्दाखेरि एउटा A4 seat ल्याऊ है। A4 सिटमा अब तिमीहरूले जस्तो स्लाइडहरूमा हामीहरूको टपिक्सहरू राखिदिएको हुन्छ हामीहरूको नोट्समा है त। जस्तो यो टपिकमा यो स्लाइडमा यो छ, यो स्लाइडमा छ, यो स्लाइडमा छ, त्यो स्लाइडमा लेखे टपिक के छ, टपिक लेख। जस्तो मानौ आज जस्तो लिक्विड प्रेसर पढाएको, लिक्विड प्रेसर लेख। लिक्विड प्रेसरको बारेमा तिमीहरूलाई के के थाहा छ त्यो थाहा भएको कुरा त्यसमा लेखिदियो, रफ कपीमा एक्जाममा लेखिदियो। जस्तो लिक्विड प्रेसर भनेको यो हो, यसको फर्मुला यो हुन्छ, यहाँबाट यसरी आएको हो, अनि हामीले क्यालकुलेट गर्दाखेरि कसरी गर्छन्, यसको युनिट के हो है, त्यो सबै कुरा लेख्यो। अब तिनीहरूमध्ये तिमीहरूलाई अब यदि केही आउँदैन भने अब हेर त्यसमा तिमीहरूको के टपिक त्यसमा विक छ, तिमीहरू यदि त्यसमा विक छ भने चाहिँ कहाँनिर आइरहेछ, के त्यहाँनिर न्युमेरिकल बनिरहेको छैनन् कि है, तिमीहरूलाई गिभ रिजनमा अप्ठ्यारो लागिरहेछ कि, यो आफूले आफूलाई क्वेसन गर। त्यसपछि अब तिमीहरू जुन पार्ट तिमीहरूलाई डिफिकल्ट लागिरहेको छ त्यो पार्ट लेक्चरमा आएर फेरि एकचोटि हेर। म 100% ग्यारेन्टी दिन्छु तिमीहरूको कन्सेप्ट आफै क्लियर भइहाल्छ यति गरेपछि है। यदि मेरो यो भिडियो लेक्चर भनेको यहीँबाट मात्र हेर्छ भने जरुरी छैन, तिमीहरू युट्युबमा अरू टिचरहरू पनि छन्, उहाँको लेक्चरहरू हेर है। तिमीहरूलाई त्यहाँ गर्दा पनि बुझेन भने तिमीहरू आफ्नो टिचरलाई गएर एकचोटि कन्सल्ट गर र टिचरसँग यहाँ युट्युबमा राम्ररी अलिकति पढाइदियो भन्दै आफ्नो टिचरसँग दुश्मनी गर्ने काम नगर्नु है। किनभने हामी त यहाँ बस तिमीहरूलाई हेल्प गर्न आएको, तर वास्तवमा तिमीहरूले पढ्नुपर्ने त्यही हो, खासमा त स्कुल त जानुपर्ने हो नि हो। We are just here to help है। जति हाम्रो तर्फबाट सकिन्छ हामी त्यति तिमीहरूलाई हेल्प गर्न नै आएको है। त्यसो भए यसरी तिमीहरू गर्नु। यदि बेस्ट त हुन्छ हेर, नोट्स बन्न सक्यो भने चाहिँ तिमीहरू बेस्ट हुन्छ, तिमीहरू आफै नोट्स बनाऊ है। यो जो पठाएको मैले नोट्स छ त्यो नोट्सभन्दा बाहेक तिमीहरूले यो पढ्दा पढ्दा तिमीहरूले आफ्नो नोट्स आफै बनाउन सक्यो भने एकदम बेस्ट। यो चिज गऱ्यो भने हेर जति तिमीहरूको सेन्स अर्गनहरू काममा आउँछ नि, त्यति तिमीहरूलाई सजिलो हुन्छ, मसल मेमोरी भन्ने हुन्छ। तिमीहरूले यहाँ मैले भन्दा भन्दा तिमीहरूले डेफिनेसन टिपेर लेखेर लेखिदियो भने चाहिँ तिमीहरूलाई चाहे तिमीहरूको सायद दिमागले बिर्सिन सक्छ, तर तिमीहरूको हातले बिर्सिन्न। हेर इक्जाममा लेख्दाखेरि तिमीहरूको हातले लेखिदिन्छ आफै, यसलाई मसल मेमोरी भन्छ, बुझ्यो? ल त्यसो ज्ञान गुण सागरको कुरा यति नै गरौँ। त्यसो आजको लागि टपिक हालौँ हामी, आजको लागि टपिक हालौँ लिक्विड प्रेसर है त। लिक्विड प्रेसर अब तरल पदार्थहरूले या पानीले स्पेसली कसरी चाप दिन्छ भनेर, यसलाई के भनिन्छ, तरलको चाप भन्न है त, तरलको चाप है त। त्यसो भए के रहेछ लिक्विड प्रेसर भनेको? सिम्पल लिक्विडले एक्जर्ट गर्ने, लिक्विडले कुनै पनि भाँडोमा दिने प्रेसर। हेर लिक्विडको आफ्नो त सेप हुँदैन, जुन भाँडोमा हाल्यो त्यस्तै बन्छ, त्यसैले जुन भाँडोमा हाल्यो त्यस्तै बन्छ। त्यसैले कुनै पनि भाँडोमा, कुनै पनि युटेन्सिलमा, कुनै पनि भाँडोमा लिक्विडले यसको वरिपरि यसरी हरेक ठाउँमा यसरी प्रेसर दिँदै काम गर्छ। हो, यो प्रेसरलाई भनिन्छ लिक्विड प्रेसर है। यो प्रेसरलाई भनिन्छ लिक्विड प्रेसर। यो प्रेसरलाई भनिन्छ, यो चापलाई भनिन्छ तरलले दिएको चाप, तरलको चाप है। त्यसो भए यसको युनिट के सेम हो, न्युटन पर एमएम स्क्वायर या पास्कल। प्रेसर त अझै उही आइरहेछ। तर यहाँ एउटा कुरा ख्याल गर्नुपर्ने छ है, तिमीहरूलाई यसको सानो एउटा डेरिभेसन छ। जस्तो यहाँ तिमीहरूले pressure equal to F by A, यो हरेक ठाउँमा ट्रु नै हो। तर अब एउटा कुरा ध्यान देऊ, अब एउटा कुरा ध्यान देऊ। अहिलेसम्म जस्तो मानौ तिमीहरूले फोर्स निकाल्नको लागि हामी मानौ मास इन्टु एक्सेलरेसन गर्थ्यौँ। अब एक्सेलरेसन कुन ठाउँमा तिमीहरूको एमजी पनि युज भएको हुन्छ, जी भनेको गुरुत्व प्रवेग, एक्सेलरेसन इन्टु ग्राभिटी भनेर। तर खासमा तिमीहरूको फोर्सको फर्मुला हुन्छ मास इन्टु एक्सेलरेसन। तर तिमीहरूको तरलको मास निकाल्न त्यसरी सकिँदैन है, तरलको मास निकाल्न सकिँदैन। किनभने मलाई 1 किलो पानी देऊ भनेपछि तिमीहरूले कसरी दिने, के हिसाबले दिने हो? तिमीहरूले 1 किलोको भाँडोमा है, 1 किलोको भाँडोमा तिमीहरूले पानी टन्न हाल्छौ, ल भन्छौ सर यही हो तपाईँको 1 किलो पानी भनेर हो। यसको मतलब के हो भन्दाखेरि यसरी यिनीहरूको मास, यिनीहरूको पिण्ड निकाल्न सकिँदैन है। त्यसैले यसको लागि कन्सेप्ट आउँछ डेन्सिटीको, कन्सेप्ट आउँछ डेन्सिटीको। यसलाई रोले डिनोट गरिन्छ, यसलाई भनिन्छ रो, रो धेरै रो, अझै रो, रोया रोएका है, यसलाई भनिन्छ रो है त। डेन्सिटी या यसलाई नेपालीमा भन्दाखेरि भनिन्छ घनत्व। के हो त घनत्व भनेको, के हो त डेन्सिटी भनेको? हेर, अघिदेखि हामी एरियाको कुरा गरिरहेको थियौँ है, अब गर्छौँ हामी भोल्युमको कुरा, अब गर्छौँ हामी आयतनको कुरा। त्यसो भए यसको मिनिङ के हो भन्दाखेरि डेन्सिटीको कुनै पनि एकाइ घन, के भन्छ त्यसलाई, अघिदेखि क्षेत्रफल थियो, अब तिमीहरूको एकाइ घन आयो, एकाइ क्षेत्रफल र एकाइ घन। कुनै पनि एकाइ घनमा तिमीहरूको कति त्यसमा पिण्ड छ त्यसलाई भनिन्छ घनत्व है त। यहाँ लिक्विडको केसमा हामीले डेन्सिटी किन पढ्नु पऱ्यो भन्दाखेरि यहाँ कस्तो भयो भने तिमीहरूको यस्तो भयो, जस्तो तिमीहरूको एक किलो जस्तो भर्खर कुरा गऱ्यो भने 1 किलो पानी तिमीलाई दिनु पऱ्यो भने तिमीहरूले त अब यो पानीलाई त होल्ड गर्ने केही न केही त भाँडो चाहियो। योभन्दा अगाडि हामी जे पनि कुरा गरेको थियौँ प्रेसरको लागि, त्यहाँ कस्तो थियो भन्दाखेरि हामी अब्जेक्टको कुरा गरिरहेको थियौँ, त्यहाँ हामी सोलिडको कुरा गरिरहेको थियौँ, त्यहाँ हामी ठोसको कुरा गरिरहेको थियौँ। ठोसको त एउटा सेप हुन्छ, केही न केही त्यसको आकार त हुन्छ नि, तर पानीको के आकार? पानीको आकार छैन। पानीको आकार नभएको गर्दाखेरि हामीले त्यसलाई केही न केही भाँडोमा स्टोर गरेर राख्नुपर्ने हुन्छ नाप्नको लागि पनि है। त्यसो भए अब हेर, कुनै भाँडोमा राख्छ, भाँडोको पनि त आफ्नै वेट होला, आफ्नै मास कि त पिण्ड हो, न 200 ग्रामको पिण्ड छ, तिमीहरूले यसमा मलाई 1 किलो पानी मलाई चाहियो भने चाहिँ 200मा त तिमीहरूले अब यसलाई 1 किलो पुर्याउँदा तिमीहरूले त 800 तिमीहरूले हाल्छौ, तर तिमीहरूलाई लाग्छ कि 1 किलो पुग्छ। पानीको वेट 1 किलो होइन, पानीको त 800 नै छ। त्यसैले हामी के गर्छौँ भन्दाखेरि हामी 1 मिटर क्युबमा, 1 मिटर क्युबमा है, या सेन्टिमिटर क्युब ल्याउँ या मिलिमिटर क्युब ल्याउँ, जे लिन्छौँ, एउटा एक घन के भन्छ एकाइमा, एक घन एकाइ, म एकाइ भन्छु, एक 1 युनिट अफ क्युबमा है त, एक घन एकाइमा तिमीहरूको कति तिमीहरूको पिण्ड छ त्यसलाई हामीले अब लिनु पर्यो। किनभने अब हेर, मैले एउटा निश्चित, अब मैले एउटा भोल्युम तोकिदिएँ, अब मैले एउटा आयतन तोकिदिएँ है, निश्चित मैले एउटा आयतन तोकिदिएँ, जसले गर्दाखेरि अब मैले यो ठाउँमा मैले जति मेरो पानी छ, मैले जुनसुकै ठाउँमा लगायो भने यसको तौल यति नै हुने, यसरी यसको पिण्ड यति नै हुने हो है। मैले यति मैले एरियामा अब यहाँ आएर मैले एउटा भोल्युम तोकिदिएँ, मैले एउटा आयतन तोकिदिएँ, यसको मानव एकछिनको लागि 1 मिटर क्युब छ भनेपछि यो ठाउँमा जति मैले पानी या जति पनि मेरो तरल पदार्थ अटाउन सक्थेँ, यसको जो एउटा पिण्ड निस्किन्थ्यो, एउटा मास आउँथ्यो है, यो अब हर एक ठाउँमा गएर यसको पिण्ड यति नै हुने, किनकि अब मैले यो भोल्युम फिक्स गरिदिएँ। किन मैले भोल्युम फिक्स नगरिदिएको भए के हुन्थ्यो भन्दाखेरि मैले मानव 1 किलो पानी लिएँ, तर मेरो एरिया या मेरो घन कति ठाउँमा युज भएको थियो। अब मैले मानव एउटा भाँडो छ, यसको एरिया मलाई थाहा छैन है, मैले भरि पानी हालेँ, अब म भन्छु मलाई यति नै पानी मलाई फेरि ल्याएर देऊ भन्नको लागि मलाई त फेरि यही भाँडो चाहिने हो, मलाई त फेरि यही भाँडो चाहिने हो, किन अर्को भाँडो यत्रै हुन्छ भन्ने ग्यारेन्टी त छैन हो, त्यसैले फेरि यही भाँडो चाहिने हो। त्यसैले यस्तो चिजमा आवश्यक निर्भर नरहनको लागि अब हामी के गर्छौँ, हामी एउटा पर्टिकुलर कन्सेप्ट के लिएर आयौँ, हामीले के गर्यौँ, एउटा भोल्युम हामीले निर्धारित गरिदियौँ, एउटा के भन्छ यसलाई आयतनलाई हामीले निर्धारित गऱ्यौँ, एउटा भोल्युम हामी फिक्स गरिदियौँ, जसले गर्दाखेरि अब 1 मिटर क्युबको एरिया यदि फिक्स भएको छ भने चाहिँ यो भित्र जति पनि तिमीहरूको लिक्विड या तरल पदार्थ अटाउँछ, हरेक ठाउँमा लगेर गएर नाप्यो भनेपछि पनि यसको मास, यसको पिण्ड त्यति नै हुने हो, किनकि भोल्युम फिक्स छ। बुझ्यो? यसलाई भनिन्छ डेन्सिटी। यसको फर्मुला हुन्छ मास या पिण्ड है, यसलाई एमले डिनोट गरिन्छ, अपन तिमीहरूको आयतन है त। यसलाई डिफाइन कसरी गरिन्छ, भोल्युम है त, आयतन भोल्युम, यसलाई डिनोट गरिन्छ भीले है त। Mass per unit volume is called density भन्छ है त। प्रति घन मिटर, यसको के भन्ने यसलाई मिटर, प्रति एकाइ घनमा रहेको तरलको पिण्डलाई भनिन्छ घनत्व है, तरलको पिण्डलाई भनिन्छ घनत्व है त। हामीले यसरी फिक्स गरिदियौँ। अब अब हेर तिमीहरूको खासमा अब यहाँबाट सुरु हुन्छ डेरिभेसन। यो कन्सेप्ट बुझ्यो कि नै पनि डेन्सिटीको बुझ्यो? मेटा है त मैले यसलाई। ल लेक्चर मेरो अलि लामो भइहाल्छ तर कन्सेप्ट एकदम क्लियर बनाएर पठाउँछु है तिमीहरूलाई, don't worry, तर रमाइलो हुन्छ है। ल तिमीहरूको अहिलेसम्म एरिया थियो है। अब एउटा कुरा यहाँ मलाई भन, यो फोर्स जो छ नि, यो फोर्सलाई मैले एकछिनको लागि खासमा अब यस्तो हुन्छ, तिमीहरूको काहीँ पनि तिमीहरूले लिक्विडको प्रेसर निकाल्नु पर्यो भने तिमीहरूलाई के गर्नुपर्ने थियो, यहाँ अब तरलको पिण्डले जति पनि तिमीहरूलाई यतै तलतिर फोर्स दिइरहेछ, यही त हो नि तिमीहरूको प्रेसर भनेको खासमा हो, यहीँबाट तिमीहरूको प्रेसर आउने हो, यहीँबाट तिमीहरूको चाप आउने हो। त्यसो भए यो प्रेसर, यो फोर्सलाई मैले एमजी लेख्न पाउँछु, किनभने अब यहाँ यसले तरलको तौलको जस्तै काम गर्यो क्या, तरलको weight of the liquid, weight of liquid या तरलको तौलको जस्तो काम गर्यो क्या। तौल भनेको थियो जसले आफ्नो सेन्टरतिर त्यसलाई तान्छ, त्यो एउटा फोर्स थियो कि होइन। त्यसो भए मैले यसलाई कि अब यहाँ आएर एक्सलरेसन के भयो, एक्सलरेसन त तलतिर त एउटा मात्रै एक्सलरेसन देखियो, एउटा मात्रै प्रवेग देखियो, गुरुत्व प्रवेग हो कि होइन, जसले गर्दा तलतिर तानिरहेको छ, र मास भनेको चाहिँ यसको पिण्ड भयो, त्यसो भए मैले यसलाई एमजी लेख्न पाएँ, भयो। त्यसो भए अनि यो एरिया, अब यहाँ हेर त यो एरिया जस्ताको तस्तै एकछिनलाई छोडिदियो। अब यहाँ हेर त डेन्सिटीलाई हामीले भर्खर पढाएको थियो कि थिएन, मास बाई भोल्युम भनेर हो। त्यसो भए यो भोल्युमलाई उता पठाऊ त, मासको भ्यालु कति हो, के म यसलाई डेन्सिटी घनत्व र आयतनको गुणनफल लेख्न पाउँछु? पाएँ। त्यसो भए अब यसलाई यहाँ युज गर है। अब डेरिभेसन गर्न छ भने चाहिँ तिमीहरूले यहाँ यसरी लेख्नु पऱ्यो है त, यहाँनिर उल्टा देवरफोर लगाउनु, यसको ठ्याक्कै अगाडितिर यसलाई यसरी लेख्नु, यतातिर है, यतातिर कहीँ लेख्नु, मैले यता लेखिदिएँ है। त्यसो भए पी इक्वल्स टु कति भयो त, एमको ठाउँमा तिमीहरूले के लेख्न पायो, rho into V into G, यसरी रो भी जी बाई ए लेख्न पायो है। अब हेर म यसलाई अब के गर्छु, तिमीहरूको आयतन भनेको के हो, आयतन भनेको के हो खासमा, यहाँ मैले जस्तो मानौँ एउटा मैले कचौरा लिएँ है, एउटा मैले कचौरा लिएँ। कचौरा कस्तो लिएँ भन्दाखेरि यो तलबाट गोल भएर माथितिर यसरी जाने कचौरा होइन कि एकछिनको लागि बुझ, या यसो भनौँ मैले एउटा कन्टेनर लिएँ है त, यस्तो एउटा कुनै हिलटेक या यस्तो कुनै ट्याङ्की छ, सबभन्दा सजिलो है त, ट्याङ्की छ। त्यो पानी ट्याङ्कीमा तलतिरको जो एरिया छ यसलाई ए मानौँ भने यहाँ यता यस्ता कतिवटा एरिया होला नि, हेर त यहाँनिर पनि मैले एउटा यस्तै गोलो बनाउन सक्छु, यो पनि एरिया नै हुने हो, यहाँ पनि मैले एउटा यस्तै गोलो बनाउन सक्छु, यहाँ पनि यस्तो एरिया नै हुने हो। भनेपछि कहाँसम्म छ भने भन्छौ भने यहाँदेखि यहाँसम्मको हाइटलाई यदि तिमी एच मान्छौ भने यहाँ जिरोदेखि लिएर एचसम्म यस्ता एरियाहरू छन्। त्यसो भए यदि मैले यहाँ सुन त, यदि मैले सबै एरियालाई मैले क्यालकुलेट गरिदिने हो भनेपछि मेरो त आयतन आयो कि आएन? आयो। किनभने आयतन के भन्छ भने चाहिँ तिमीहरूको एउटा चिज पनि छुट्नु भएन है, एउटा चिज पनि छुट्नु भएन, चाहे त्यो एक्स एक्सिसमा होस्, चाहे वाइ एक्सिसमा होस्, चाहे जेड एक्सिसमा होस्, तिनै एक्सिस मध्ये एउटा ठाउँको पनि तिमीहरूको एरिया अलिकति पनि छुट्नु भएन। त्यसो भए मैले के बुझ्नु पर्यो भन्दाखेरि मैले यहाँनिरबाट एउटा एउटा टुक्रा यसरी मैले काट्दै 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 गयो भने मैले सबैले जोडिदियो भने मेरो आउँछ भोल्युम, मेरो आउँछ आयतन। त्यसो भए यहाँनिरबाट मैले के भन्न पाउँछु भनेपछि यस्ता त मसँग एच हाइटसम्म छ, यदि एउटा मात्रै हुन्थ्यो भनेपछि एउटा ए हुन्थ्यो एउटा हाइटको लागि है त, तर यहाँ त कतिवटा त्यस्ता छन्। यदि एच हाइटको लागि कुरा गर्छौ भनेपछि तिमीहरूको के हुन्छ, अब यसलाई यसरी है, कस्तो भनौँ, ल यसो तिमीहरूसँग एकछिनलाई मान तिमीहरूसँग 4 रुपियाँ छ है, तिमीहरूसँग आरएस 4 छ है। अब हेर तिमीहरूलाई यो 4 मैले 5 चोटि दिएँ, 3 4 5, मैले एकचोटि तिमीहरूलाई 4 रुपियाँ दिएँ, मैले तिमीहरूलाई एकचोटि फेरि 4 दिएँ, फेरि 4 दिएँ, फेरि 4 दिएँ, फेरि 4 दिएँ। अब भन तिमीहरूसँग टोटल कति रुपियाँ भयो भनेपछि सबैलाई जोड 20 आयो। भनेपछि मैले यहाँ के गरेँ भनेपछि मैले 4 इन्टु 5 गरेँ कि गरेन? गरेँ हो। त्यस्तै यो पनि हो, एउटा एरिया छ, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा कतिवटा छ, एच हाइटसम्म छ। त्यसो भए मैले एउटाको लागि मैले ए निक्लिन्थ्यो भने मेरो एच हाइटको लागि मेरो कति निक्लिन लाग्छ? ए इन्टु एच। यो नै हुन्छ मेरो भोल्युम। यो मैले कन्सेप्चुअली बुझाएको, फर्मुला लेखेर सिधै लेख्न सक्थेँ है। तिमीहरूलाई सब चिज क्लियर गरेर मात्रै पढाउनु हुन्छ। ल, त्यसो भए यहाँ हेरेर अब यो भोल्युमलाई हटाएर के म ए इन्टु एच लेख्न सक्छु, अब के म जी लेख्न सक्छु है। एले ए काट्यो, आयो कि तिमीहरूको? अब यहाँ हेर, pressure equal to rho HG या रो जी एच। बुझ्यो? बुझ्यो कि नै? ल बुझ्यो? अब यहाँ हेर, यो रो भनेको तिमीहरूको डेन्सिटी हो है, रो भनेको तिमीहरूको डेन्सिटी हो, घनत्व हो। अनि जी भनेको तिमीहरूको, अब आफैले है मुखले भन्नुहुन्छ, जी भनेको तिमीहरूको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, या त्यसलाई गुरुत्व प्रवेग भन्छ नेपालीमा। एच भनेको तिमीहरूको हाइट हो है, एच भनेको तिमीहरूको उचाइ हो। तर एउटा कुरा यहाँ म तिमीहरूलाई फेरि मिसकन्सेप्सन हटाइदिन्छु, तिमीहरूको खासमा एच भनेको हाइट होइन, तिमीहरूको चेन्ज इन हाइट हो है। यहाँ आएर तिमीहरूले कहाँदेखि कहाँसम्म, तिमीहरूले एच इक्वल टु जिरोदेखि लिएर एच इक्वल टु एचसम्म तिमीहरूले नाप्यौ भनेपछि यहाँ तिमीहरूको चेन्ज इन हाइट कति आयो? यदि म डेल्टा एच भनेपछि चेन्ज इन हाइटको कुरा गर्छु भने यहाँ मेरो एच माइनस जिरो बराबर एच आउँछ। यो हो तिमीहरूको यहाँ डेल्टा एच बराबर एच आएको हुनाले तिमीहरूले सिधा हाइट लेख्यो। तर मलाई एउटा कुरा भन, मलाई प्रेसर चाहिएको छ एच बराबर के भन्छ यसलाई, एच बराबर एच ड्यास भन एकछिनको लागि, यति हाइट छ। मैले यो एच ड्यासदेखि एचसम्म यदि मलाई प्रेसर निकाल्नु पर्यो भनेपछि मैले के गर्नुपर्छ? अब यहाँ एच लेख्ने होइन, यति कुरा ध्यान देऊ। यो तिमीहरूको यहाँ लेखिन्छ डेल्टा एच बराबर एच, किनभने अब यहाँ किनभने यहाँदेखि यहाँसम्म तिमीहरूको पुरै एच हो, यति तिमीहरूको यो तिमीहरूको एच ड्यास हो है, यो तिमीहरूको एच ड्यास हो भनेपछि तिमीहरूलाई अब डेल्टा एच निकाल्नु पर्यो भने एच माइनस एच ड्यास निकाल्नु, किनकि अब तिमीहरूलाई यो बिचको चाहियो हो नि त खासमा हो। त्यसो भए यो तिमीहरूले यहाँ लेख्नुपर्छ, सिधै एच लेख्ने होइन, गल्ती नगर्नु है। खासमा त्यसैले यसलाई डेल्टा एच भन्छ, तर तिमीहरूको सिलेबसमा तलदेखि माथितिर नापिएर आउन तिमीहरूलाई डेल्टा एचको ठाउँमा एच लेखिदियो। त्यसैले त्यो चेन्ज इन हाइट हो, हाइट होइन, मिनिङ हो। अब तिमीहरूलाई हाइट मात्र लेख्छौ भने तिमीहरू गल्ती चाहिँ मान्दैन अहिलेको लागि है त। ल तिमीहरू बालक केटाकेटी तिमीहरूलाई अहिलेको लागि छुट दिइदियो। ल साह्रो यसलाई अगाडि बढाउँ। यसको क्वेसन मैले गराउनु है, क्वेसनमा तिमीहरूको राम्रो राम्रो क्वेसनहरू मैले लिएर आएर तिमीलाई सब चिज गराउँछु। यसको प्रोपर्टिजको बारेमा पढौँ। वान च्याप्टर पनि लगभग सक्यो, अब एउटा सानो कन्सेप्ट छ नि सक्यो। तिमीहरूको यसमा हटाइदिएको छ हेर, तिमीहरूलाई मलाई यस च्याप्टरमा अझै मलाई थुप्रै एक दुई चिज पढाउने मन थियो, जस्तो कि तिमीहरूको ह्यान्ड पम्पको कन्सेप्ट एउटा हाम्रो पालामा थियो, त्यो धेरै रमाइलो कन्सेप्ट थियो, त्यो तिमीहरूको हटाइदिएको छ। अब तिमीहरूले भन्ने खाले बुक लेख्ने बुक दिउँ म है। ल ल मेटाएँ त, ल अब त्यसो भए अब एउटा कुरा अर्को हेर, जस्तो तिमीहरूको यो डेन्सिटीको कुरा गर्दाखेरि डेन्सिटी या सरी प्रेसरको कुरा गर्दाखेरि प्रेसर तिमीहरूको लिक्विड प्रेसरको कुरा गर्दाखेरि रोजी एच भइगयो भनेपछि तिमीहरूले के यहाँबाट अब्जर्भ गर्न पाउँछौ भनेपछि तिमीहरूको pressure is directly proportional density. कुनै पनि लिक्विडको डेन्सिटी बढ्यो भने तिमीहरूको प्रेसर बढ्छ है। अब तिमीहरूको ग्राभिटी चाहिँ बढ्नेवाला छैन, ग्राभिटी कन्सटेन्ट नै हो, तर पनि तिमीहरू लेख्नको लागि लेखिदियो एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग पनि प्रोपोर्सनल छ है। अब हुन त कन्सटेन्ट भनेको त वास्तवमा कन्सटेन्ट त छैन, तलमाथि गर्दाखेरि चेन्ज त भइरहेको हुन्छ, तर हामी त्यो नेग्लेक्ट गरिदिन्छौँ। धेरै हाइट चेन्ज भएपछि मात्रै चेन्ज हुने हो कि एक्सेलरेसन ड्यु टु ग्राभिटी, सानोतिनो हाइटमा हुँदैन। ल अर्को तिमीहरूको हाइटसँग तिमीहरूको डाइरेक्टली प्रोपोर्सनल छ, यसरी तिमीहरूले लेख्न सक्छौ है। अर्को अब तिमीहरूको के रह्यो त, डेन्सिटीको कुरा गर है त, सानो कुरा डेन्सिटीको बारेमा गर्थ्यौँ। डेन्सिटीको कुरा हेर, सबैको लिक्विडको डेन्सिटी फरक फरक हुन्छ है। अनि अर्को कुरा तिमीहरूलाई दुईवटा फरक फरक डेन्सिटी भएको अब्जेक्टहरूलाई सँगै राखिदियो भने कम डेन्सिटी जसको छ त्यो माथितिर आउँछ, जसको डेन्सिटी बढी छ त्यो तलतिर जान्छ। इक्जाम्पलको लागि तिमीहरूलाई एउटा नर्मल पानीमा तिमीहरू एउटा अन्डालाई हालिदेऊ त, कुखुराको अन्डा हालिदेऊ, त्यो सिधा तल जान्छ, त्यो डुब्छ। एउटा कन्सेप्ट आउँछ फ्लोटिङ एन्ड सिङ्किङ भन्ने, डुब्ने या तैरिने, फ्लोटिङ एन्ड सिङ्किङ। सिङ्किङ भनेको डुब्नु है त, यो भनेको तिमीहरूको डुब्नु है, यो भनेको तिमीहरूको तैरिनु।
अब कुनै पनि चिज तैरिने या डुब्ने भन्ने कारण कसरी आउँछ भन्छौ भने हेर, यदि यो मानव पानीको कुरा गर्छौ भने यदि पानीको डेन्सिटी, यदि डेन्सिटी अफ वाटर, पानीको जो डेन्सिटी छ त्यो अब्जेक्टको भन्दा है, अब्जेक्ट भने कुनै पनि चिज वस्तु जे पनि छ त्यसमा अब्जेक्ट है, त्यो अब्जेक्टको भन्दाखेरि सानो भइदियो भने, पानीको डेन्सिटी सानो भइदियो भने यो केसमा तिमीहरूको सिङ्क हुन्छ, यो केसमा तिमीहरूको चिज वस्तु डुब्छ। जस्तो नर्मल पानीमा तिमीहरूले अन्डा हाल्छ भने यो सिधा तल गएर बस्छ, तर यही पानीमा अब तिमीहरूले नुन घोल्दो, टन्न नुन घोल है, सानो नुन भन्दा अलिकति बढी नुन घोल, नुन घोलेर त्यसलाई सल्ट वाटर बनाइदियो है, यसलाई तिमीहरू सल्ट वाटर बनाइदियो, सल्ट वाटर बनाइदियो, नुन पानी बनाइदियो है त। भने अब तिमीहरूले यसो अन्डा हालेर यो अन्डा तिमीहरूको अब तैरिन्छ। किन? किनकि अब त्यसमा नुन मिसिसकेपछि त्यसको हर एक मिटर क्युबमा त्यसको एक्स्ट्रा मोलिकुल्स थपियो नुनमा, नुनको, जसमा सोडियम हुन्छ, अक्सिजन, यसरी के भन्छ त्यसलाई, सोडियम हुन्छ, क्लोरिन हुन्छ, यस्ता यिनीहरू टर्म यिनीहरू त्यसमा थपिए, जसले गर्दाखेरि यसको घनत्व बढ्यो। यसको हर एक मिटर क्युबमा अब पिण्ड थपियो, मास थपियो, जसले गर्दाखेरि यो तैरिन आयो। हो, डेन्सिटी कम छ, मैले वाटरको मात्र कुरा गरेँ होइन, सबै चिजको लागि। जस्तै एउटा चिजलाई तिम्रो रेफरेन्स भन, जस्तो अहिलेको लागि मैले पानी भने, पानीमा कुनै चिज कति बेला तैरिने कति बेला डुब्ने हो। यदि पानीको डेन्स भन्दा कुनै पनि अब्जेक्टको डेन्सिटी बढी भइदियो भने, यहाँ हेर यस्तो देखाएको छ नि, अब्जेक्टको डेन्सिटी ठिकै छ, यहाँ अब्जेक्टको डेन्सिटी पानीको डेन्सिटी कम भइदियो, अब्जेक्टको डेन्सिटी, अब्जेक्टको घनत्व बढी भइदियो, यस्तो केसमा तिमीहरूको चिजहरू डुब्छ। अगाडिको केसमा के थियो, अन्डाको घनत्व बढी थियो, त्यो डुबिरहेको थियो। यहाँ यस्तो अन्डा यहाँ पुगिहाल्छ क्या, नर्मल वाटरमा, नर्मल वाटर या सादा पानीमा है, यसरी डुबिरहेको थियो। तर अब तिमीहरूले हाल्दैछ के भयो, अब यस्तो गऱ्यो भने चाहिँ तिमीहरूको पानीको घनत्व बढ्यो र अब्जेक्टको घनत्व घट्यो, जसले गर्दाखेरि अब यो फ्लोट हुन्छ, जसले गर्दाखेरि अब यो तैरिन्छ। तिमीहरूले एउटा एक्सपेरिमेन्ट तिमीहरूलाई गराएको मलाई थाहा भएन, जस्तो पेट्रोल र पानी यस्तै कुनै पनि तैराइदियो भनेपछि हेर, पेट्रोलको डेन्सिटी तिमीहरूको यहाँ पेट्रोलमा तिमीहरू नर्मल या घरमा पनि गर्न सक्छ, तिमीहरू पेट्रोल छोडा तेल, खाने तेल ल्याऊ, खाने तेल र पानीलाई तिमीहरूले जति घोल्न ट्राई गर्यो भने त्यो तिमीहरूको कहिल्यै घोलिँदो छैन। किन? किनभने यिनीहरूको डेन्सिटी फरक छ। पानीको डेन्सिटी बढी हुन्छ, तेलको डेन्सिटी कम हुन्छ। तिमीहरूको तेल माथितिर तैरिन्छ, ओइल, पानी तलतिर आउँछ, यिनीहरूको बिचमा पुरै तिमीहरू सेपरेसनको लेयरै देख्न सक्छौ। घरमा गरेर हेर्नु आज ल है, तर धेरै तेल नहाल्नु, फेरि पिटा पाउनु, फेरि तेल बर्बाद गरिदियो भने। तर भन्नु मम्मी तेल बर्बाद भएको छैन, यिनीहरू साइन्स प्रोजेक्ट हो, यहाँबाट यसरी तेल माथिबाट खनायो भनेपछि नि पानी त्यसमा आउँदैन, पानी आउँदैन है, यो माथि तैरिन्छ अरे। हो, यो हो कन्सेप्ट। अर्को तिमीहरूको अब लिक्विड प्रेसरको बारेमा अलिकति सानो चर्चा गरौँ। प्रोपर्टिजको बारेमा जान्छ भने चाहिँ यहाँ हेर, लिक्विड प्रेसर जो छ यसले हरेक डिरेक्सनमा इक्वली तिमीहरूको ट्रान्सफर गरिदिन्छ प्रेसर। इक्जाम्पलको लागि तिमीहरूले एउटा कुनै एउटा थैलो ल्याऊ, एउटा थैली ल्याऊ, त्यो सबभन्दा राम्रो या कुनै पनि एउटा क्लोज भेसल ल्याऊ, बन्द हुनु पऱ्यो, थैली ल्याऊ या गिलास ल्याऊ, जे पनि ल्याऊ, क्लोज हुनु पऱ्यो, पुरै क्लोज हुनु पऱ्यो। यदि यो भित्र पानी यसरी छ भनेपछि यसले चाहिँ तिमीहरूले हर एक डिरेक्सनमा यसले फोर्स, यसले प्रेसर दिन्छ, हरेक डिरेक्सनमा सेम एमाउन्टमा प्रेसर दिन्छ क्लोज भेसलको केसमा। यो एउटा प्रोपर्टिज भयो है। अब अर्को तिमीहरू के गर्न सक्छौ, जस्तो अब तिमीहरू के गर भन्दाखेरि अब होली आउनु लाग्यो, होली के गर्नु, लोला भर्नु, लोलामा बडा हाबड मान्छेले हान्दैन, यसो नगर्नु है। ल त्यसो भए एउटा लोला ल्याऊ, लोलामा तिमीहरू टन्न पानी भर, पानी भर, टन्न पानी भर, पुरै है, टन्न पानी भर। अब तिमीहरू 2 3 4 यसरी ठाउँ प्वाल पार्दो, यहाँ पनि प्वाल पार, यहाँ पनि प्वाल पार, यहाँ पनि प्वाल, सब ठाउँ प्वाल पारेर अलिअलि गरेर सानो सानो प्वाल पारिदियो र अलिकति तिमीहरू प्रेसर नदियो, छोडिदियो, यत्तिकै झुन्ड्याइदियो एकछिन देखो तिमीहरू त्यहाँ के पाउँछौ भनेपछि हर एक प्वालबाट तिमीहरूको पानी बराबर रूपमा आइरहेको हुन्छ। यो हो इक्वली प्रेसर ट्रान्समिसनको कुरा। तिमीहरूको हरेक ठाउँमा प्रेसर इक्वली ट्रान्सफर भइरहेको हुन्छ। तिमीहरूले माथिबाट इभन प्रेसर पनि लगाइदिन्छौ, यता चेकी पनि दिन्छ भनेपछि त्यति बेला पनि हर एक ठाउँबाट तिमीहरूको प्रेसर बढ्छ, तर हरेक ठाउँमा सेम रूपले बढ्दैन फेरि, बुझ्यो? ल अनि अर्को कुरा, तिमीहरूको लिक्विड प्रेसर जति जति तिमीहरूको गहिराइ बढ्दै गयो नि, जति जति तिम्रो गहिराइ बढ्दै गयो, हाइट बढ्दै गयो, त्यति त्यति तिमीहरूको लिक्विड प्रेसर पनि बढ्दै जान्छ। यो तिमीहरूले देखिसक्यौ है। अर्को तिमीहरूको के छ भन्दाखेरि हरिजोन्टलको केसमा जस्तो मानौ तिमीहरूको एउटा हरिजोन्टल कसो भन्दाखेरि जस्तो मोटरमा तिमीहरूको पाइप जोडेको हुन्छ कि होइन, हो मोटरको पाइपमा तिमीहरूको पानी यहाँ जति प्रेसर यहाँ हुन्छ नि त्यति प्रेसर यहाँ हुन्छ। यो जति लम्बाइ बढ्दै गए पनि यहाँबाट तिमीहरूको प्रेसर चाहिँ चेन्ज हुँदैन। लम्बाइ जति बढाऊ हरेक ठाउँमा प्रेसर सेम हुने हो। कुरो बुझ्यौ? हरेक ठाउँमा प्रेसर सेम हुने हो, किनभने हरेक ठाउँमा एरिया त एउटै छ, हरेक ठाउँमा पानीले लाग्ने फोर्स पनि एउटै छ भने प्रेसर कसरी डिफ्रेन्स आउला? त्यसो भए हरेक ठाउँमा त्यसरी हुन्छ। हरिजोन्टलको केसमा पर्दैन। हरिजोन्टल भनेको यसरी सिधा जहाँ तिमीहरूको हाइट कन्सटेन्ट हुनुपर्छ यहाँ, किनकि हेर हाइट सेम छ, हरेक ठाउँमा हाइट सेम छ, यहाँ हरेक ठाउँमा हाइट सेम छ है। त्यसो भए त्यति बेला तिमीहरूको प्रेसर चेन्ज हुँदैन। कुरो बुझ्यौ? अरू त यस्तै हो, अरू केही पनि छैन। अब च्याप्टर त उसै सकि नै सक्यो। तिमीहरूको एउटा सानो कन्सेप्ट छ र कम्प्रेस्ड एयरको बारेमा हेर। यसको बारेमा धेरै त म केही पनि भन्दैन। कम्प्रेस्ड एयर तिमीहरूले अब कुनै पनि ठाउँमा हावालाई यसरी जम्मा पारेर राखिदियो, अलिकति तिमीहरूले एरिया घटाइदियो है। जस्तो एउटा ठाउँमा खाँदिएर बसेको हावा क्या, कस्तो भन्नु तिमीहरूलाई अब, जस्तो भने एउटा यस्तो छ, यहाँ माथिबाट एउटा यसरी डन्डा लगाइदियो, यहाँतिरबाट तिमीहरूले पुरै क्लोज गरिदियो, यहाँबाट हावा छिर्ने बाटो हुनु भएन। यसलाई भनिन्छ पिस्टन। यस्तो चिजलाई जो तलमाथि आउन सक्छ यसलाई भनिन्छ पिस्टन। त्यसो भए यहाँ हेर्दा यो पिस्टन तल आउने, तल यसरी आयो भने यो ठाउँमा त एरि हावा छ, हावा त खाँदिसक्यो। यस्तो हावा जसलाई एउटै पर्टिकुलर एरियामा केही निश्चित क्षेत्रभरमा त्यसलाई खाँदिएर राखेको हुन्छ त्यसलाई भनिन्छ कम्प्रेस्ड एयर। के भनिन्छ? Compressed air. र कम्प्रेसरको खासियत के हुन्छ भन्दाखेरि यसको प्रेसर धेरै बढी हुन्छ, प्रेसर या चाप एकदमै बढी हुन्छ, धेरै बढी हुन्छ। र यो काम कस्तो कस्तो ठाउँमा आउँछ भन्दाखेरि जस्तो कुनै पनि ठाउँमा जस्तो आजकल त तिमीहरू कस्तो भनौँ त्यसलाई हेयर ड्रायर हो, हेयर ड्रायर देखाएको छ कि छैन? अब त्यो तिमीहरूको इलेक्ट्रिसिटीले गर्दाखेरि त्यहाँ एयर त्यसले कम्प्रेस गराएर तिमीहरूले पठाउँछ, तर पनि कन्सेप्ट अझै पनि कम्प्रेस एयरकै छ, खाँदिएको हावाको नै छ। यसरी उडाउँछ भने त्यो कपाल एकैछिनमा सुकाइदिन्छ कि छैन? सुकाइदिन्छ होइन, एकैछिनमा सुकाइदिन्छ। हो, त्यो एउटा इक्जाम्पल त्यहाँ तिमीहरूले देख्न सक्छौ कम्प्रेस्ड एयरको केसमा। अर्को यसमा तिमीहरूको धेरै जान्नुपर्ने केही पनि छैन। हेर सिलेबसमा के छ एकछिन हेरौँ। यसलाई तिमीहरूले विचार गर्नुपर्छ। विचार गरेर कहाँ कहाँ देख्न पाउँछौ भनेपछि तिमीहरूको आजकल एउटा सिएनजी भन्ने पनि ग्यास भन्छ क्या, सिएनजी कम्प्रेस नेचुरल ग्यास भन्छ यसलाई। खासमा कम्प्रेस गरेर बनाएको हुन्छ र कम्प्रेस नेचुरल ग्यास नै हो सायद, जहाँसम्म मलाई याद छ है। यो अब तिमीहरूको इन्डियातिर त छ, नेपालमा अझै आएको छैन है। तिमीहरूको एउटा सिलिन्डर लगाएको हुन्छ क्या, पुरै सिलिन्डरमा है, पुरै सिलिन्डरमा तिमीहरूको ग्यासलाई कम्प्रेस गरेर हालिदिन्छ र तिमीहरूको यहाँ अगाडि एउटा भल्भ लगाइदिन्छ है, यसो चाहिँ एउटा भल्भ लगाइदिन्छ। अब यो तिमीहरूको कनेक्ट हुन्छ, अगाडि तिमीहरूको एक्सिलेटर यिनीहरूसँग कनेक्ट हुन्छ, यहाँबाट प्रेसर आउने बित्तिकै अलिकति भल्भ खुल्छ र यति लार्ज एमाउन्टमा प्रेसर निक्लिन्छ जसले गर्दाखेरि तिमीहरूको चक्का रोटेट गरिदिन्छ। यो हो यसको खासियत। अर्को तिमीहरू जस्तो नर्मल घरमा ग्यास सिलिन्डर पनि ल्याउँछौ नि, ग्यास सिलिन्डरमा तिमीहरूको एलपिजी हुन्छ, लिक्विफाइड पेट्रोलियम ग्यास भन्छ है त, त्यसमा नि प्रेसर एकदमै हाई हुन्छ है, त्यसमा नि प्रेसर एकदमै हाई हुन्छ। त्यसैले त तिमीलाई भने नि, तिमीहरूको कहीँ पनि हावा फ्लो गरिरहेको छ भने चाहिँ हाई प्रेसरदेखि लो प्रेसरमा फ्लो गर्छ। जहाँ चाप बढी छ त्यहाँबाट जहाँ चाप कम छ त्यतातिर तिमीहरूको बढेर जान्छ है। यही हो कहानी। अनि त्यसरी तिमीहरूको रेगुलेटर खोल्ने बित्तिकै तिमीहरूको सुँ आवाज आउँछ कि आउँदैन एकचोटि? त्यो आवाज किन आएको हो? त्यो किनकि त्यहाँ प्रेसर एकदमै धेरै थियो, एकैचोटि जाँदाखेरि एक ठाउँबाट जाँदाखेरि त्यसरी त्यसले साउन्ड क्रिएट गरिदिएको है। त्यसो भए अब तिमीहरूको यसलाई मेजर गर्ने एउटा डिभाइस छ, त्यसलाई भनिन्छ प्रेसर गज। के भनिन्छ? Pressure gauge. यसको बारेमा धेरै केही जानकारी छैन। प्रेसर गज भनेको डिभाइस हो जसले चाहिँ फ्लुइडको प्रेसर नाप्छ। अब तिमीहरूको धेरै ठाउँमा यस युज गरेको देखिन्छ, जहाँ जहाँ तिमीहरूलाई जस्तो प्रेसर मैले यति मेन्टेन गर्नुपर्ने हो भनेर दिमागमा राख्छ नि, त्यो ठाउँमा यसलाई युज गर्नुपर्ने हुन्छ। यसको एउटा कस्तो हुन्छ भन्दाखेरि यस्तो एउटा डाइलर हुन्छ, यहाँ तिमीहरूको नम्बरहरू दिया हुन्छ, जस्तो 0 1 2 यसरी गरेर 1 2 9 10 20 यसरी कति दिया हुन्छ। यहाँ तल चाहिँ तिमीहरूको एउटा सुई जस्तो हुन्छ, सुई यहाँ यता भित्रतिर हावा फ्लो हुने टाइपको जस्तो क्या। अब हेर, धेरै मसिनो हुन्छ, यस्तो मोटो हुँदैन। अब यो तिमीहरूलाई जुन ठाउँमा प्रेसर चाहिएन नि त्यो ठाउँमा ठ्याक्कै यो यसको मुन्टो लगाएर यो टुप्पो लगाएर राख्नुपर्छ र त्यहाँबाट माथितिर आउँछ अब है। अब त्यो फ्लुइड यो लिक्विडको पनि लागि पनि काम लाग्छ, यो ग्यासको लागि पनि काम लाग्छ।
अब यहाँनिरबाट माथि जाने बित्तिकै यहाँ तिमीहरूको पोइन्टर हुन्छ, यो यताबाट हल्लिन्छ, अब कहाँनिर गएर रोकिन्छ त्यही नै तिमीहरूको प्रेसर हुन्छ त्यति बेला है। यो तिमीहरूको जस्तो गाडीहरूमा हावा भर्नु पऱ्यो भने त्यति बेला पनि तिमीहरूले देख्न सक्छौ है। त्यति बेला यति प्रेसर मलाई चाहियो भनेर त्यहाँ मेकानिकलाई थाहा हुन्छ, उसले ठ्याक्क क्यालकुलेट गर्छ, कम छ भने हालिदिन्छ, बढी छ भने निकालिदिन्छ। कुरा बुझ्यौ? यसलाई भन्छ प्रेसर गेज। अब यसको युनिटमा चाहिँ कुरा गर्नु भन्दाखेरि युनिट त त्यही हो, सबैको न्युटन पर एमएम स्क्वायर त्यही हो। यहाँ तर कम्प्रेसरको केसमा कुरा गर्दाखेरि यसलाई नापिने भनेको एमएमएचजीमा नापिन्छ एउटा, नत्र तिमीहरूको जो प्रेसर गेज युज गर्छौ नि यो चाहिँ तिमीहरूको पिएसआईमा नापिन्छ क्या, पिएसआई। यसको भनेको के हो? यो भनेको तिमीहरूको पाउन्ड स्क्वायर इन्च भन्छ क्या, पाउन्ड स्क्वायर इन्च। खालि युनिटमा चेन्ज गरेर केही छैन। हेर, जस्तो तिमीहरूको एफपिएस सिस्टममा मैले तिमीहरूलाई पढाएको थिएँ थिएन, फुट, पाउन्ड र सेकेन्डमा हो, त्यहाँ तिमीहरूको पाउन्ड युज भएको थियो हो कि होइन? हो, हर एक स्क्वायर इन्चमा अब 1 इन्च स्क्वायरमा, अब इन्च पनि एउटा मेजरमेन्टको युनिट हो है। तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि फिटको कुरा गर्छ भने तिमीहरूको एक फिटमा तिमीहरूको 12 इन्चहरू हुन्छ है। यो भनेको तिमीहरूको लगभग 12 इन्च भनेको लगभग तिमीहरूको 30 सेन्टिमिटरको आसपासमा हुन्छ, लगभग, एक्ज्याक्टली त हुँदैन, लगभग 30 सेन्टिमिटर हुन्छ है। अनि तिमीहरूको जो 15 सेन्टिमिटरको तिमीहरूको युज हुने स्केल छ नि, त्यो जियोमेट्री बक्समा पाउने, त्यो चाहिँ तिमीहरूको नर्मली 6 इन्चको जस्तो हुन्छ, लगभग 6 इन्च जति हुन्छ है। यो हो कन्सेप्ट, यही हो। अब तिमीहरूको पाउन्ड स्क्वायर इन्चमा हरेक स्क्वायर इन्चमा तिमीहरूको कति पाउन्डको फोर्स लागिरहेको छ त्यो हो तिमीहरूको। जस्तो यो तिमीहरूको जस्तो बाइट्स फोर्समा पनि काम लाग्छ क्या। कस्तो भन्दाखेरि जस्तो तिमीहरूको कुनै पनि लायनको, टाइगरको या यसको बाइट फोर्स यति छ भने त्यसलाई पिएसआईमा नापिन्छ। त्यस्तै हो, युनिट मात्र त्यसो खालि फरक पर्छ, तिमीहरूलाई धेरै काम लाग्ने कुरो होइन, तिमीहरूलाई काम लाग्ने कुरा मैले पढाइसकेँ। एउटा छ तिमीहरूको जस्तो मोनोमिटर, ए सरी म्यानोमिटर। ल पक्का, म्यानोमिटर भनेको कस्तो हुन्छ भन्दाखेरि भनी मात्रै दिन्छु, यो तिमीहरूको काम लाग्ने होइन खासमा, म भनिदिन्छु अझै पनि है त। ल, म्यानोमिटर कस्तो हुन्छ भन्दाखेरि एउटा यु जस्तो सेपको यस्तो हुन्छ। तिमीहरूको एकातिर कस्तो हुन्छ भन्दाखेरि यहाँ तिमीहरूको अलिअलिसँग मर्करी राखेको हुन्छ, मर्करी हुन्छ है, जनरली मर्करी हुन्छ, अरू लिक्विड पनि हुनसक्छ, तर यसको डेन्सिटी बढी भएको हुनाले यसलाई नै राखेको हो है त। यहाँ माथिबाट तिमीहरूलाई यहाँबाट चाहिँ तिमीहरूको प्रेसर आउँछ है त, यहाँबाट तिमीहरूको प्रेसर आउँछ, यहाँ चाहिँ तिमीहरूको हाइट हुन्छ, यसरी तिमीहरूको हाइट दिया हुन्छ कि यहाँ अब तिमीहरूको अब के सेन्टिमिटरहरूमा यस्तो यस्तो बिचमा यसरी नापिन्छ यसरी है त। यहाँ बिचमा स्केल राखेको हुन्छ, स्केल है त, स्केलले गर्दाखेरि तिमीहरूको हाइटमा कति डिफ्रेन्स आयो त्यो तिमीहरूले नाप्नुपर्ने हो। त्यसमा यहाँबाट तिमीहरूको प्रेसर आयो, हावाको प्रेसर आयो, चाहे जेसुकै होस् है आयो, यो खासमा तिमीहरूको लिक्विड प्रेसर नाप्नलाई युज गरिन्छ है त। यहाँबाट तिमीहरूको प्रेसर यसरी आउँछ, प्रेसरले गर्दाखेरि यो अलिकति राइज हुन्छ, अब यो मर्करी माथितिर जान थाल्छ, जहाँनिर गएर रोकिन्छ त्यहाँनिरदेखि जहाँनिर गएर तिमीहरूको बेस एउटा मान्नु पर्छ। जस्तो मानौ यहाँनिरको लागि तिमीहरूले एउटा बेस मान्यौ भने तिमीहरूको यहाँनिरदेखि तिमीहरूको एउटा बेस मान्यौ भने यहाँदेखि तिमीहरूको यहाँसम्मको हाइट कति पुग्यो यो तिमीहरूले नाप्नु पर्यो। डेन्सिटी तिमीहरूलाई थाहा छँदैछ, ग्राभिटी तिमीहरूलाई थाहा छँदैछ। यसको डेन्सिटी हुन्छ लगभग 13,000 केजी मिटर पर क्युब हुन्छ है मर्करीको लगभग। अनि तिमीहरूको वाटरको हुन्छ लगभग तिमीहरूको 1000 केजी पर मिटर क्युबको हुन्छ। यिनी दुईवटा याद राख्नु है त, यो तिमीहरूलाई काम लाग्ने कुरो हो है, बुझ्यो? ल यही हो कहानी। अब तिमीहरूको हाइटमा कति आयो, हाइट निकाल राखिदियो, अब P equal to rho GH, यो ठाउँ प्रेसर यति रहेछ भन्ने कुरा बुझ्यो। ल यति गरेपछि तिमीहरूको च्याप्टर भइसक्यो। तिमीहरूको सानो कन्सेप्टमा भनिदिन्छु, तिमीहरूलाई भोल्युम निकाल्नुपर्छ नि कति कति ठाउँमा, एउटा एक दुईवटा फर्मुलाहरू लेखिदियो है त। ल अब कसैलाई म्याथ हेरेर आएको छैन भने यहाँ तिमीहरूलाई काम लाग्छ। भोल्युम तिमीहरूको क्युबको छ भने एल क्युब हुन्छ, क्युबको लागि यसलाई तिमीहरूको घन भनिन्छ है त, यसलाई घन भनिन्छ। अर्को षड्मुखा या तिमीहरूको अर्को आउँछ तिमीहरूको L into B into H, यो भनेको तिमीहरूको षड्मुखा है त, तिमीहरूको क्युबोइडको लागि, तिमीहरूको क्युबोइडको लागि। अर्को तिमीहरूको अर्को देखिने भनेको मेन स्फेयर देखिन सक्छ, pi four pi r, पक्कै 4 by 3 pi r cube. यो आर भनेको तिमीहरूको अर्धव्यास हो, आर भनेको रेडियस, स्फेयर भनेको गोला। यो तिमीहरूको त्यति गोला छ त, तिमीहरूलाई गोला देखिने होइन, तिमीहरूलाई त्यो सिलिन्डरको देखिन सक्छ है त। तिमीहरूलाई अर्को देखिने भनेको सिलिन्डरको भोल्युम अफ सिलिन्डर यसलाई नेपालीमा सिलिन्डरै भन्छ है, त्यस्तो केही छैन, मलाई थाहा भएसम्म सिलिन्डरै भन्छ है। यसको भन्दा तिमीहरूको पाई आर स्क्वायर एच, यो फर्मुला तिमीहरू याद गर्नु। यति तिनवटा याद गरेको छ, अरू तिमीलाई केही चाहिँदैन। एउटा पर्फेक्ट टाइम कति भयो? ओहो, लेक्चर पनि भइहाल्यो। एउटा सानो कन्सेप्ट हो, म त्यति भनिदिन्छु नि, लेक्चर सक्यो अनि च्याप्टर सक्यो। एउटा सानो कन्सेप्ट छ, तिमीहरूको सिलेबसमा छैन तर त्यो इम्पोर्टेन्ट छ है। ल, तिमीहरूलाई कहिले कस्तो भइदिन्छ भन्दाखेरि रिलेटिभ डेन्सिटीको कन्सेप्ट हुन्छ क्या, रिलेटिभ डेन्सिटीको कन्सेप्ट। यो भनेको तिमीहरूको फर्मुलाबाट हेऱ्यो भने चाहिँ धेरै अप्ठ्यारो छैन, केही अप्ठ्यारो त केही पनि अप्ठ्यारो छैन। यहाँ रिलेटिभ डेन्सिटी भन्छ, रिलेटिभ डेन्सिटी भन्छ। रिलेटिभ डेन्सिटीले नेपालीमा भन्दाखेरि सापेक्षिक घनत्व भन्छ। के भन्छ? सापेक्षिक घनत्व। यो के होइन, तिमीहरूलाई यसलाई आरडीले डिनोट गर्यो भने, आरडीले डिनोट गर्यो भने पानीको डेन्सिटी, ए यहाँ सुन है, सरी, कुनै पनि अब्जेक्टको डेन्सिटी है, कुनै पनि अब्जेक्टको या कुनै पनि वस्तुको घनत्व, यसलाई नेपालीमा लेख्नु है वस्तुको घनत्व, यो रोले अब्जेक्ट भनेको कुनै पनि वस्तुको घनत्व अपनमा पानीको घनत्व है, डेन्सिटी अफ वाटर कतिमा? 4 डिग्री सेल्सियसमा, एट 4 डिग्री सेल्सियस। अब 4 डिग्री सेल्सियसमा नै किन लियो भन्दाखेरि एउटा कारण छ हो। यहाँ कारण के छ भन्दाखेरि तिमीहरूको पानीको जो डेन्सिटी छ नि, हेर कुनै पनि चिजलाई तिमीहरू जस्तो टेम्परेचर घटाउँदै जान्छौ भने, जमाउँदै जान्छौ भने त्यति बेला त्यसको डेन्सिटी घट्दै यसरी बढ्दै जान्छ है त, किनभने त्यो लिक्विडबाट सोलिडमा गइरहेको हुन्छ। तर पानीको केसमा के देखियो भने तिमीहरूको 4 डिग्री सेल्सियसभन्दा तिमीहरू तल जान्छौ भनेपछि पनि, जस्तो 3 2 1मा 0मा पुग्यो भने, किनकि 0 डिग्रीमा त आइस हुने हो, त्यति बेला त्यसको डेन्सिटी सबभन्दा बढी हुनुपर्ने थियो। तर एक्सपेरिमेन्टली यो देखियो कि 4 डिग्री सेल्सियसमा पानीको जो डेन्सिटी छ यो सबभन्दा हाइएस्ट छ, सबभन्दा बढी देखियो। चाहे 4भन्दा माथि जाऊ चाहे 4भन्दा तल जाऊ, तिमीहरूको डेन्सिटी या घनत्व घटेको पाइयो है। यो अनौठो छ यसको अब पानीको कुरा है त। नत्र भने सबैको 0 डिग्री सेल्सियसमा सबभन्दा हाई हुन्छ, तर यसको बाहेक, पानीभन्दा बाहेक है। र यही हो यसको फर्मुला। अब यहाँ दुईवटा ठाउँमा तिमीहरूले अब कस्तो गर्न सकिन्छ भन्दाखेरि यति छ, छोड्नु। यो पनि अब यसको युनिटको कुरा गर्छौँ भने युनिटलेस हुन्छ, किनभने यहाँ माथि पनि केजी पर मिटर, दुईवटा डेन्सिटी हो नि त, केजी पर मिटर क्युब माथि पनि केजी पर मिटर क्युब तल पनि। त्यसो भए दुईटाको डेन्सिटी काटिन्छ, यसो युनिट काटिन्छ, जसले गर्दाखेरि यो युनिटलेस क्वान्टिटी हुन्छ, यसको कुनै पनि युनिट हुँदैन। कुरो बुझ्यो? यसको युनिट हुँदैन। ल, त्यसो भए कन्सेप्ट यो च्याप्टरको सबै कन्सेप्ट तिमीलाई जे जे मैले दिनुपर्ने थियो मैले सबै दिइसकेँ, अब केही पनि बाँकी छैन। यसलाई मजाले हेरेर पढ्दै गर्नु, नोट्स पनि यसमा आइहाल्छ। अनि एउटा एक लेक्चर यसमा चाहिँ हामीले गर्नुपर्ने छ क्वेसनको लागि है। त्यसो भए आजको लेक्चरलाई अब हामी यहीँ एन्ड गरौँ। हस्त नमस्ते, धन्यवाद। पढ्दै गर्नु, लेक्चर मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। बाँकी पछि भेटौँला है।